लाउनु बित्तिकैदेखि नै पोलो कि पोलो भन्ने, अरूलाई चाहिँ दुखाइ कम गर्ने लागेको थियो, अरू निदायो होइन, यो नानी चाहिँ रुइरहेको थियो अनि कमै भएन, अनि सुतेन पनि, सुत्नै दिएन क्या, यसले रोको रोइ गरिरहेको थियो,
यो किन यो औषधि चलाएपछि किन यो रुन्छ त बच्चा भन्दाखेरि तपाईँको नर्सले ऊ त्यो जुन औषधि चलाउने नर्स थियो उहाँले चाहिँ औषधि हेर्नुभयो क्या। त्यो औषधि हेरेपछि यो डेट एक्सपायर छ, यो अर्को साटेर ल्याउनु भन्नुभयो।
आज चाहिँ हामी यहाँ हाम्रोमा उजुरी आएको थियो, यहाँ नोबलमा अस्पतालमा उपचारार्थ आर्या खत्री नाम गरेको बालिकालाई चाहिँ एक्सपायर मेडिसिन दिएको भनेर।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
बिरामीलाई म्याद गुज्रिएको औषधि दिएको भन्दै औषधि व्यवस्था विभाग विराटनगरले नोबेल अस्पतालको गेट अगाडि रहेको सीताराम फार्मेसीबाट औषधि जफत गरेको छ। औषधि पसलले बिक्री गरेको औषधि बिरामीले प्रयोग गरेपछि एक बालिका बिरामी भएपछि औषधि व्यवस्था विभागले सोमबार पसलमा निरीक्षणपछि युसेटामोल नामक औषधि बरामद गरेको हो। झापा गौरीगञ्ज नगरपालिका 4 की 5 वर्षीय आर्या खत्री नोबेल अस्पतालमा उपचारको लागि आर्याका आमा बुबाले ल्याएका थिए। अस्पतालमा छोरीको मुखको अपरेसन पश्चात हस्पिटल बाहिर रहेको सीता फार्मेसीबाट युसेटामोल खरिद गरेको औषधि आर्यलाई प्रयोग गरिएको थियो। उक्त औषधि प्रयोग गरेको केही समयमा नै छोरी आर्यलाई झन साह्रो भएको उनकी आमाले यसरी बताइन्।
रुइरहेको थियो, पोलो कि पोलो भनिरहेको थियो, अनि मान्दै थिएन। सिलेन पनि लगाएको पनि छैन, यत्तिकै छ के त्यो पोलो भनेर लाएन पनि, यहाँ मिक्स गरेको छ, लगाएको पनि थिएन क्या।
ए यहाँ त्यो दबाई यहाँ मिक्स गरेको छ। ए यो लाउने बित्तिकै के लाउनुभन्दा अगाडि नै?
लाउनु बित्तिकैदेखि नै पोलो कि पोलो भन्ने, अरूलाई चाहिँ दुखाइ कम गर्ने लागेको थियो, अरू निदायो होइन, यो नानी चाहिँ रुइरहेको थियो अनि कमै भएन, अनि सुतेन पनि, सुत्नै दिएन क्या, यसले रोको रोइ गरिरहेको थियो।
छोरीलाई झन साह्रो भएपछि नर्सलाई आमा बुवाले गुहारेका थिए। यता नर्सले उक्त औषधि हेर्दा म्याद गुज्रिएको सँगै उत्पादन मिति नै नदेखिने खालको भेटिएको थियो। खत्री परिवारले फार्मेसीबाट खरिद गरेको औषधि म्याद गुजिसकिएको भन्दै औषधि व्यवस्था विभागमा उजुरी गरेसँगै औषधि व्यवस्था विभागका फार्मेसी सुपरभाइजर एलन खड्काको नेतृत्वमा आएको टोलीले औषधि पसलमा अनुगमन गरेको थियो। बेलैमा औषधि हेरेका कारण 5 वर्षीय छोरी आर्या खत्रीलाई ठूलो दुर्घटना हुनबाट जोगाइयो। आर्याका बुबा लक्ष्मण खत्रीले भने, जे हुनु भइहाल्यो, आगामी दिनहरूमा यस्ता खालको गल्ती कुनै पनि औषधि पसलले नगरोस्। खत्रीले सबै औषधि पसललाई सुझाव दिए।
थोरै यो मुखमा माथिल्लोपट्टि घाउ थियो, त्यो घाउमा चाहिँ तपाईँको अपरेसन हिजो थियो। त्यो अपरेसनको औषधि चाहिँ डक्टरले लेखिदिनु भएको थियो। मैले यो सीताराम फार्मेसीबाट चाहिँ औषधि लिएर जाँदा अपरेसनबाट निकालिसकेपछि तपाईँको अहिले जब औषधि चलाउन थाल्यो डक्टरले, औषधि चलाउन थालेपछि तपाईँको के भयो पछि बच्चा धेरै रुयो। किन यस्तो यो भयो भन्दाखेरि राति ज्यादै रोयो आज बच्चा। अनि रुएपछि यो किन यो औषधि चलाएपछि किन यो रुन्छ त बच्चा भन्दाखेरि तपाईँको नर्सले ऊ त्यो जुन औषधि चलाउने नर्स थियो उहाँले चाहिँ औषधि हेर्नुभयो क्या। त्यो औषधि हेरेपछि यो डेट एक्सपायर छ, यो अर्को साटेर ल्याउनु भन्नुभयो। त्यसै कारणले म यहाँ आएँ। बिहान आएर दिएँ। दिएपछि अनि उहाँले अब के गर्नुभयो कसो गर्नुभयो त्यो चाहिँ मलाई थाहा छैन। ल
ए मतलब त्यो एक्सपायर भएको भने चाहिँ तपाईँले भित्रको नर्सले भन्नुभएको भनेपछि तपाईँलाई यहाँ चाहिँ थाहा छ कि थिएन?
उहाँले भनेर नभए थाहा थिएन।
तपाईँले हेर्नु कि भएन?
अब म तपाईँको पेसेन्ट, आफ्नो पेसेन्टको टेन्सन त अर्को छँदैछ। हामी औषधि त उहाँ डक्टरले जे लेखिदिन्छ त्यो माग्छौँ, हामी त त्यो डेट हेरेर बस्दैनौँ नि हामी त, हो कि नै? त्यो भएको कारणले गर्दा चाहिँ अहिले तपाईँको डक्टरले नहेरिदिएको भए मेरो नानी तलमाथि के हुन्थ्यो त? त्यो जानकारी मेरो त्यति मात्रै हो, अरू केही पनि होइन। मेरो त्यो त्यति हेरिदिएको कारणले गर्दाखेरि मेरो अहिले बच्चाको ज्यान तलमाथि छैन, ठिक छ होइन। भोलि यही बारम्बार यही नआओस् कसैलाई पनि। डक्टरको हामीले तपाईँको डक्टरलाई दोस्ने कुरा त रहेनछ नि। तल के भयो, यस्तो भयो, बिरामी पेसेन्ट बिरामी भयो लिएर आयो, तपाईँको भोलि तलमाथि ज्यान जानेपछि के कसको कारण रहेछ भन्दा त फार्मेसीको रहेछ नि होइन।
यता औषधि व्यवस्था विभागका फार्मेसी सुपरभाइजर एलन खड्काका अनुसार बिरामीका आफन्तले लिखित उजुरी दिएसँगै हामीले औषधि पसलको अनुगमन गरेका छौँ। अनुगमन पश्चात केही औषधि समेत जफत गरेको खड्काले बताए। हामीले उत्पादन मिति स्पष्ट नदेखिने खालका केही औषधिहरू जफत गरेका छौँ। यसबारे थप अनुसन्धान हुन्छ। यदि कैफियत भेटिए कारवाही हुने खड्काले जानकारी दिए।
आज चाहिँ हामी यहाँ हाम्रोमा उजुरी आएको थियो, यहाँ नोबलमा अस्पतालमा उपचारार्थ आर्या खत्री नाम गरेको बालिकालाई चाहिँ एक्सपायर मेडिसिन दिएको भनेर। त्यसपछि हामी अनुगमन गर्ने क्रममा सीताराम फार्मेसीबाट दिएको भनेर उजुरीकर्ताले खुलाएपछि सीताराम फार्मेसी अनुगमन गर्ने क्रममा सोही औषधि फेला परेको जति औषधि हामीले बरामद गरी लगेका छौँ। यसको थप अनुसन्धानको प्रक्रियामा हुन्छ, उहाँहरूलाई बोलाएर हामीले थप अनुसन्धान गर्नेछौँ। उहाँहरूलाई हामीले विभागमा बोलाएको छौँ।
र साथै औषधिहरू पनि जफत गरेर लगेका छौँ।
सीता फार्मेसीले भने हालसम्म अपुरो पुष्टि नभएकाले कुनै पनि प्रतिक्रिया दिन नसक्ने जनायो। फार्मेसीका प्रतिनिधिले औषधि व्यवस्था विभागले गरेको अनुसन्धानपछि निस्कने निष्कर्षलाई स्वीकार्ने बताएको छ। हो दर्शकबिन, यसअघि पनि विराटनगर हस्पिटल चोकमा रहेको एक फार्मेसीबाट खरिद गरेको औषधि प्रयोग गर्दा एक बालक बिरामी भएको बारे आवर विराटनगरले समाचार प्रसारण गरेको थियो। आखिर किन हुन्छ यस्ता गल्ती पटक पटक? नियामक निकायको कमजोर कारबाही र फितलो अनुगमनको पराकाष्ठ त होइन? औषधि जस्तो संवेदनशील विषयमा तपाईँ हामी सचेत हुनु आवश्यक देखिन्छ। Our Biratnagar .नेटका लागि प्रेम देवान, विराटनगर।